एकचोटि टेस्ट एन्ड रन भएको हो, सक्सेस पनि भएको हो, तर त्यो महसुल नतिरेर यो फेरि बन्द भएको हो।
हामी उपभोक्ता समितिको समिति चाहिँ कार्यक्षेत्रमा विवाद भएको ठाउँहरू सम्पन्न गर्नको लागि मात्रै बनेको समिति जस्तो लाग्छ मलाई।
यत्रो योजना सञ्चालन भएको छ, तिमीहरू जनप्रतिनिधिहरू तिमीहरू पनि साझेदारीमा छौ कि क्या हो, तिमीहरूले पनि पर्सेन्टेज भेटेको छौ कि क्या हो, किन बोल्दैनौ भन्ने सम्मको चाहिँ जनगुनासोहरू उठेपछि
नमस्कार, म रवि कुमार ठाकुर, सब इन्जिनियर। यो तपाईँको जुन अहिले हामी गएको थियौँ नि तल, त्यो सोर्सबाट त्यो 1 नम्बर ट्याङ्कीबाट चाहिँ यो चाहिँ 2 नम्बर ट्याङ्कीमा आउँछ। यहाँबाट तपाईँको त्यो ग्रिड चेम्बरमा जान्छ र ग्रिड चेम्बरबाट तपाईँको सेडिमेन्टेसन ट्याङ्क र त्यसपछि तपाईँको त्यहाँ हाम्रो 2 नम्बर ट्याङ्की छ, 2 नम्बर ट्याङ्कीबाट तपाईँको लिफ्ट भएर तेस्रो नम्बर ट्याङ्कीमा जान्छ।
यो सञ्चालन भएको छैन, यहाँ समस्याग्रस्त रहेछ भनिदिनु त थोरै यसमा।
यो एकचोटि टेस्ट एन्ड रन भएको हो, सक्सेस पनि भएको हो, तर त्यो महसुल नतिरेर यो फेरि बन्द भएको हो। अनि सम्पवेलमा पनि क्षति भएको छ। त्यो क्षतिले गर्दा अब हामीले इस्टिमेट गरेर मन्त्रालय पनि पठाएको छ। त्यो सम्पवेल भइसकेपछि स्थानीय सरकारले त्यो रकम पनि त्यो अब विनियोजित गरेपछि यो फेरि रन चाहिँ हुन सक्छ। यो।
नमस्ते, म रमेश आङदेम्बे, लुङफाबुङ नवमिडाडा खानेपानी उपभोक्ता समितिको सचिव। विगत लामो समयदेखि यो हाम्रो लुङफाबुङ नवमिडाडा खानेपानी लिफ्टिङ आयोजना प्राविधिक कारणले या अरू विविध कारणले भनौँ राम्रो सञ्चालन हुन सकेको छैन। यसको हामी उपभोक्ता समितिको तर्फबाट बोल्नुपर्दा मैले के भन्नु लागिरहेको छु भने, हामी उपभोक्ता समितिको समिति चाहिँ कार्यक्षेत्रमा विवाद भएको ठाउँहरू सम्पन्न गर्नको लागि मात्रै बनेको समिति जस्तो लाग्छ मलाई। कुनै पनि जानकारीहरू हुँदैन योजनाहरू छुट्दाखेरि, जस्तै चेक कुनै बिल पास गर्दाखेरि, कुनै योजना पास गर्दाखेरि त्यस्तो कुराहरू डिभिजनबाटै प्राविधिक सेक्टरबाटै नै पास भएको कारणले हामी समितिको तर्फबाट चाहिँ त्यस्तो कुनै पनि जानकारी या कुनै पनि जिम्मेवारी नभएको जस्तो लाग्छ। त्यही भएर अहिले यो हाम्रो लिफ्टिङ खानेपानी ओझेलमा परेको जस्तो लाग्छ। क्षेत्रमा अभावै हो, पानी यस क्षेत्रमा अभाव हो। झन् अहिले यो बाढी पहिरोले गर्दा यो एकदम लुङफाबुङ, सखेवा, खानीगाउँ 8 नम्बर सुक्खाग्रस्त क्षेत्र हो। यी कुराहरूमा त अझै पनि पानी त एकदम अभाव भइरहेको छ र पानीको मुहानलाई हेर्दाखेरि मुहान त पर्याप्त मात्रामै छ, तर विविध त्यहाँनिर बाढीले भत्ताभुङ्ग भएछ, पहिरोले बाटो लिफ्टिङ खानेपानीहरू भत्ताभुङ्ग भइरहेछ। यी कुराहरू अब हामी उपभोक्ता समितिको तर्फबाट कुनै पनि कुराहरू थाहा नभएको कारणले र जानकारी नभएको कारणले त्यो बनाउन सकिने कुरा भएको छैन र बाँकी सबै कुरो डिभिजनकै तर्फबाट नै चल्छ जस्तो लाग्छ मलाई सर।
छौँ र सम्बन्धित ठेकदारले चाहिँ उसले पूर्णता दिन नसकेको कामहरू के कति छ, यी सम्बन्धित ठेकदारहरू को को हुन्, कुन कुन कम्पनी हो, यो सम्बन्धित कम्पनीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ स्पष्ट रूपमा यहाँ भए गरेका कामहरू कति छ, इस्टिमेटभित्रका कामहरू कति गर्न बाँकी छ, यो काम चाहिँ गराउनुपर्छ। हामी सबैले यो चाहिँ तपाईँहरू जस्तो एउटा राज्यको एउटा तेस्रो एउटा अभिन्न अङ्ग पत्रकार जगतबाट पनि यसमा चाहिँ पहल गरिनुपर्छ भन्ने हाम्रो मान्यता। हाम्रो सेक्टरबाट हामीले हाम्रो ठाउँबाट हामीले पहल गरिराखेका छौँ। अन्यथा यसको चाहिँ पछि परिणाम अलिक नराम्रो आउने सम्भावना पनि छ, किनभने अब यहाँ चाहिँ कहाँ स्पष्टीकरण दिने, कहाँ मुद्दा हाल्ने यस्ता कुराहरू पनि चलिराखेको छ। तथापि हामीले चाहिँ के भने अब भएका सानातिना कमजोरीहरूलाई चाहिँ सच्याएर बरु सुधारेर यो जसरी यो परियोजना सञ्चालन गरौँ। हिजो यो पानी चाहिँ 1 नम्बर लास्ट ट्याङ्कीसम्म माथि साबिकको पुरानो नौमी डाँडाको लास्ट ट्याङ्की सम्म पानी चाहिँ फालेको यहाँबाट र सञ्चालनमा पनि आएको। अब बिचमा प्रकोप आयो, प्रकोपसँग हाम्रो केही लाग्दैन, त्यसमा सम्बन्धित कम्पनी ठेकदारको पनि कमजोरी छैन, तर उसको बिचमा कमजोरी छ, उसको हाउस कनेक्सन बाँकी छ, चाहिँ शाखा लाइन पाइपलाइन खन्नेहरूको चाहिँ पैसा पेमेन्ट भएको छ, इत्याकर्म छ। त्यसमा समितिले के कस्तो निगरानी गरेको छ, समितिले के कस्तो चाहिँ उसले सहजीकरण गरेको छ, समितिबाट पनि स्पष्ट भएर सम्बन्धित ठेकदारहरूलाई चाहिँ यहाँ ल्याएर सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा राखेर चाहिँ हामी स्पष्ट भएर चाहिँ रहनुपर्छ र यसलाई चाहिँ पूर्णता दिनुपर्छ भन्ने मान्यता हो। र त्यति भएन भने हामी जहिले तहिले यो विषयमा मुसिरहने, अब यत्रो योजना सञ्चालन भएको छ, तिमीहरू जनप्रतिनिधिहरू तिमीहरू पनि साझेदारीमा छौ कि क्या हो, तिमीहरूले पनि पर्सेन्टेज भेटेको छौ कि क्या हो, किन बोल्दैनौ भन्ने सम्मको चाहिँ जनगुनासोहरू उठेपछि अब हामीले चाहिँ यसलाई अलिकति तड्कारो रूपमा चाहिँ सम्बन्धित निकाय डिभिजन खानेपानी कार्यालयको हाकिम साहब लगायत हामी सबै टिमै लागेर हामी यहाँका जनप्रतिनिधिहरू पाँचैजना लगायत राजनीतिक नेतृत्व गर्ने साथीहरूसँग, राजनीतिक दलका प्रतिनिधि प्रमुखहरूसँग पनि समन्वय गरिकन चाहिँ यो विषयलाई चाहिँ निरन्तरता दिउँ भनेर हामी लागिराखेका छौँ।